नम्बर प्रदेशमा गुड्ने निजी चारपाङ्ग्रे तथा दुईपाङ्ग्रे सवारीमा यतिखेर नम्बर प्लेट फरक फरक देख्न सकिन्छ। पुरानो लटका सवारीमा अञ्चलका आधारमा नम्बर प्लेट राख्दै आएकोमा सरकारले 100 लटभन्दा माथिका दुईपाङ्ग्रे सवारीमा प्रदेशको नाम अंकित नम्बर प्लेट वितरण गर्यो अनि केही चारपाङ्ग्रे सवारीमा भने इम्बोस्ड नम्बर प्लेट जडान गरिएको छ।
भोलिका दिनमा जब इम्बोस्ड नम्बर प्लेटको समस्या समाधान हुन्छ, अहिले त हाललाई सम्मानित सर्वोच्च अदालतबाट यसको स्टे अर्डर जारी भएको छ र त्यो खुलिसकेपछि भोलि त्यसको समस्या समाधान भइसकेपछि हामीले जाने भनेको इम्बोस्ड नम्बर प्लेटमा नै हो र भोलि त्यो मात्रै हुन्छ।
सबै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्ने सरकारको लक्ष्य अनुरूप नम्बर प्लेटको विवरण परिवर्तन गरिए पनि इम्बोस्ड प्रक्रिया यतिखेर ठप्प छ। नम्बर प्लेटमा उल्लेख भाषाका कारण 7 महिनादेखि इम्बोस्ड नम्बर प्लेटका विषयमा सरकारले ठोस निर्णय लिन सकेको छैन। यसरी सवारीमा नम्बर प्लेटको प्रकृति फरक फरक हुँदा सवारी गलत प्रयोग गरी आपराधिक गतिविधि बढ्न सक्ने प्रहरीको भनाइ छ। ट्राफिक प्रहरी भने सरकारले मेसिन रिडेबल बनाई नम्बर प्लेटमा चाँडै एकरूपता ल्याउने अपेक्षामा छ।
यसलाई यातायात व्यवस्था विभागले व्यवस्थित गर्ने प्रयास गरिरहेको छ र मलाई लाग्छ चाँडै अब प्रदेशको हिसाबमा हरेक क्षेत्रको नम्बर प्लेटहरू उहाँहरूले राख्ने प्रयासमा हुनुहुन्छ र त्यसपछि एउटै किसिमको नम्बर प्लेटहरू तपाईँहरूले देख्न पाउनुहुन्छ।
तर स्थगित हुनुअघिको तथ्याङ्कलाई हेर्ने हो भने सबै खाले सवारीलाई इम्बोस्ड गर्न 5 वर्षभन्दा बढी लाग्ने देखिन्छ। यसबीचमा अन्तर्राष्ट्रिय जगतमै नभएको एकै प्रदेशमा 3 खाले नम्बर प्लेटको अभ्यास 3 नम्बर प्रदेशमा भइरहेको छ। सुरक्षा खतरालाई निराकरण गर्ने हो भने सरकारले चाँडोभन्दा चाँडो नम्बर प्लेटमा एकरूपता ल्याउनु जरुरी छ। क्यामेरामा जेपी श्रेष्ठ र विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।